दर्शकवृन्द, भोलि अर्थात् फागुन 23 गतेदेखि कोभिड विरुद्धको दोस्रो चरणको खोप अभियान सुरु हुँदैछ। खोप अभियानकै क्रममा संघीय संसदका सदस्य र कर्मचारीहरूले पनि यो खोप लगाइसकेका छन्। खोप अभियान कसरी अगाडि बढिरहेको छ र यसको व्यवस्थापनका चुनौतीहरू के के छन्, हामीले एउटा रिपोर्ट तयार गरेका छौँ। खोपको विकास र प्रयोगसँगै कोभिड-19 प्रतिको त्रास र जोखिम पनि कम हुँदै गएको छ। नेपालमा पनि खोपको पहिलो चरणको प्रयोग पूरा भइसकेको छ। सुरुमा स्वास्थ्यकर्मी र अन्य अग्रपंक्तिमा बसेर काम गर्ने व्यक्तिहरूलाई खोप लगाउने अवसर प्रदान गरिएको थियो। यसैबीचमा संघीय संसदका दुवै सदनहरू राष्ट्रिय सभा र प्रतिनिधि सभाका सदस्यहरूले समेत खोप लगाएका छन्। यो क्रममा सचिवालयमा कार्यरत सबै कर्मचारी, संसद भवन नयाँ बानेश्वरमा कार्यरत कर्मचारी, मर्यादा पालक, सुरक्षाकर्मी, संसदीय मामिला हेर्ने पत्रकार र त्यससँग सम्बन्धित सवारी चालक, सांसद तथा मन्त्रीका अङ्गरक्षक लगायतका व्यक्तिहरूले समेत खोप लगाएका छन्। यसैबीच फागुन 13 गतेदेखि दोस्रो चरणको खोप अभियान सुरु हुँदैछ। यो चरणमा ज्येष्ठ नागरिकलाई पहिलो प्राथमिकतामा राखिने भएको छ। प्राविधिक रूपमा र उपलब्धताको हिसाबले समेत एकैपटक सबै नागरिकका लागि खोप उपलब्ध गराउन कठिन भए पनि चरणबद्ध रूपमा खोप आपूर्ति गरी सबैका लागि उपलब्ध गराउने सरकारी तयारी रहेको बताइएको छ।
यो निरन्तर जारी नै रहन्छ। हामीले पहिलेदेखि नै भन्दै आएको हो। विषय के हो भने उपलब्धताको विषयमा पहिले पनि मैले भनिसकेको छु कि खोप स्वास्थ्य सामग्री अथवा व्यावसायिक सामग्री मात्रै नभएर यो राजनीतिक सामग्रीको रूपमा देखिएको छ। सीमित देश र सीमित कम्पनीहरूले यसका उत्पादन गरिरहेका छन्। विश्वभरि नै यसको माग छ र यो क्रममा जाँदाखेरि हामीले अब अर्को थप 50 लाख डोजको लागि निगोसिएसनको चरणमा छौँ। त्यो भइसकेपछि र कोभ्याक्सको खोपको आपूर्ति भएपछि हामी सहज ढङ्गले अगाडि बढ्छौँ।
खोप आपूर्ति, भण्डारण र वितरणमा नेपाल सरकारलाई सघाउने काम अन्य सहयोगी अन्तर्राष्ट्रिय संस्थाहरूले पनि गरिरहेका छन्।
वास्तवमा नेपालमा जबदेखि खोप कार्यक्रम सुरु भयो तबदेखि युनिसेफले चाहिँ नेपाल सरकारसँग साझेदारीमा हातेमालोमा पार्टनरसिप गरेर खोप कार्यक्रममा सपोर्ट गर्दै आइरहेको छ। अहिले यो कोभिडको कन्टेक्स्टमा पनि अहिले अब कोभ्याक्स भनेर अब एउटा ग्लोबल्ली एउटा माथिल्लो तहमा चाहिँ कोभ्याक्स फेसिलिटी भनेर एउटा संस्था इस्टाब्लिस भएको छ र त्यो कोभ्याक्स फेसिलिटीमा चाहिँ त्यसमा सेपी भन्ने संस्था छ र गावी, WHO र युनिसेफ भन्ने संस्था छ। र खास गरिकन युनिसेफले चाहिँ यो भ्याक्सिनहरूलाई चाहिँ देशमा ल्याउने र डिप्लोय गर्ने र काम चाहिँ युनिसेफले गर्दै आइरहेको छ। र अहिले पनि नेपाल सरकारलाई यो कोभिडको जुन रोल आउट हुँदैछ, पहिलो चरणको कोभिड भ्याक्सिनेसन रोल आउट भइसकेको छ र दोस्रो चरणको पनि यही फागुन 23 गतेबाट नेपाल सरकारले रोल आउट गर्ने चाहिँ अहिले प्लान गरेको छ। यो दोस्रो चरणको रोल आउट गर्नलाई पनि अब युनिसेफले चाहिँ खास गरिकन यो भ्याक्सिनहरू चाहिँ ल्याउनको लागि सहजीकरण गर्ने, कोभ्याक्स फेसिलिटीसँग सहजीकरण गर्ने कामहरू गरिरहेछ।
खोप सुरु भइसक्दा पनि खोप व्यवस्थापनमा नेपालको प्राविधिक क्षमता र त्यसभित्र पनि खोपको भण्डारण क्षमताका बारेमा समेत अनेक प्रश्नहरू उठ्ने गरेका छन्। तर जानकारहरू नेपालको भण्डारण क्षमता निराशाजनक नभएको धारणा राख्दछन्।
अहिले तपाईँले हेर्नु भने यो साउथ एसियन कन्ट्रीमा हेर्नुहुन्छ भनेदेखि खोपको रोल आउट चाहिँ सबभन्दा पहिले सुरु इन्डियाले गर्यो र इन्डियापछि नेपालले गर्दैछ, नेपालले सुरुवात गरिसकेको छ। र अहिले कोभ्याक्स फेसिलिटीबाट पनि खोपहरू चाहिँ भोलि पर्सि आइतबारको दिन मल्दिप्स र श्रीलङ्का र नेपालमा एकैचोटि आउँदैछ। भनेपछि नेपाल चाहिँ यो खोप अभियान जुन कोभिडको खोप अभियान छ त्यो खोप अभियान चाहिँ नेपाल पछाडि छैन, नेपाल चाहिँ तपाईँको अगाडि नै छ। हाम्रो साउथ एसियामा चाहिँ नेपाल अगाडि नै छ। जहाँसम्म भण्डारणको कुरा गर्नु, भण्डारणको क्षमताको कुरा गर्नुभयो, हो पक्कै पनि हामीसँग भण्डारण क्षमताको केही लिमिटेसनहरू छ। तर त्यो लिमिटेसन के हो भनेदेखि अहिले तपाईँले सुन्नुभएको होला, एउटा खोप चाहिँ फाइजर भन्ने खोप आएको छ जसले चाहिँ अमेरिकाले अहिले युज गरिरहेको छ र त्यो फाइजर खोप चाहिँ त्यसको तापक्रम चाहिँ -70 डिग्रीमा चाहिँ त्यसलाई भण्डारण गर्नुपर्छ।
त्यस्तै अर्को खोप चाहिँ मोडेर्ना भन्ने खोप छ। त्यो मोडेर्ना भन्ने खोप चाहिँ -40मा त्यसलाई भण्डारण गर्नुपर्ने हुन्छ। तर हाम्रो नेपालमा चाहिँ, नेपालमा मात्रै होइन कि साउथ एसियाको कन्ट्रीमा चाहिँ माइनसमा हामीसँग खोपको भण्डारण गर्ने क्षमता चाहिँ हामीसँग छैन, होइन? त्यस कारण नेपालमा पनि त्यो क्षमता छैन। तर नेपालमा चाहिँ हामीसँग नर्मल कोल्ड चेन भन्छौँ हामी, 2 देखि 8 डिग्रीमा तापक्रममा राख्ने हो क्षमता। त्यो क्षमता चाहिँ हामीसँग चाहिँ अहिले हामीसँग क्षमता छ, अहिलेलाई छ। र त्यो क्षमतालाई पनि हामी चाहिँ आउँदो दिनमा हामी त्यसलाई कमी विस्तार गर्दै जान्छौँ। र अहिलेको चरणमा हामीलाई जति खोप चाहिने हो त्यो खोपको लागि चाहिँ हामीसँग त्यो 2 देखि 8 डिग्रीको क्षमता चाहिँ हामीसँग छ। र नेपाल चाहिँ अहिले खोप कार्यक्रममा चाहिँ यो कोभ्याक्सको जुन कोभिडको रोल आउट गर्ने खोप कार्यक्रममा चाहिँ नेपाल पछाडि परेको छ। नेपाल पनि अहिले तपाईँको अगाडि नै छ।
कतिपयलाई कोभिड विरुद्धको खोपको प्रभावकारिता र यसको प्रभावका बारेमा अनेक दुविधा रहेको देखिन्छ। तर विश्व स्वास्थ्य सङ्गठनले मान्यता दिएको यो खोप प्रभावकारी हुने भन्दै दोस्रो चरणको खोप अभियानले यो दुविधा अझै कम गर्ने विश्वास गरिएको छ।
हामीले पहिलो चरणको खोप हेर्ने हो भनेदेखि करिब 4,29,000 भन्दा बढी, 4,29,000 प्लसलाई पहिलो चरणको खोप भइसकेको छ। र जति व्यक्तिहरूले खोप लिनुभयो अहिलेसम्म त्यस्तो सिरियस किसिमको त्यसको कम्प्लिकेसनहरू अथवा नकारात्मक असरहरू चाहिँ अहिलेसम्म देखिएको छैन। फाटाफुटा कसै कसैलाई तपाईँको सामान्य ज्वरो आउने, वाकवाकी आउने, अलिकति झुम्म हुने, त्यो सामान्य किसिमको त्यो स्वाभाविक असर हो। त्यो स्वाभाविक असर बाहेक अरू त्यस्तो अरू एकदम कडा किसिमको अथवा अलिक गम्भीर किसिमको त्यस्तो असरहरू अहिलेसम्म देखिएको छैन। त्यस कारणले यो खोप चाहिँ राम्रो छ र हामीले सुनिश्चित भएर यो खोप लाउँदाखेरि हुन्छ भन्ने म त्यही सन्देश दिन चाहन्छु।
खोप सुरु भएसँगै सर्वसाधारणमा यसको त्रास कम त भएकै छ, सँगसँगै लापरवाहीपूर्ण व्यवहार भने बढ्न थालेको देखिन्छ। विशेषज्ञहरू कोभिड विरुद्धको खोप कार्यक्रम सुरु भए पनि आम रूपमा कोभिड संक्रमणको जोखिम कायमै रहेकाले स्वास्थ्य सतर्कता अपनाउन जरुरी रहेको धारणा राख्दछन्।